Vyas Media Network.
अघि तपाईँले नैतिक शर्त भन्नुभयो नि, त्यो कोड अफ कन्डक्ट होला होइन? सो कस्तो हुन्छ खासमा, हामीहरूलाई थाहा पनि छैन कि त्यो एउटा लयरको कोड अफ कन्डक्ट चाहिँ कस्तो हुन्छ?
एउटा लयरको कोड अफ कन्डक्ट भनेको मुख्य गरी विपक्षीलाई कहिले पनि तल्लो दर्जामा ट्रिट नगर्नु भन्ने, उसलाई सम्मानपूर्वक उसको तर्फ उसलाई पनि उसको तर्फबाट गर्नुपर्ने आर्ग्युमेन्टलाई काहीँ पनि रोकावट नगरिकन अर्को तर्फबाट पनि इक्वल अपर्च्युनिटी दिएर बोल्न सक्ने वातावरण बनाइदिनु हो। त्यस कारणले त्यसको मुख्य शर्त नै त्यही जस्तो लाग्छ। र कानुनको सिद्धान्तलाई व्याख्या गर्दा कानुनलाई चाहिँ गलत तरिकाले प्रस्तुत चाहिँ गर्नु भएन मुख्य गरी। यो दुईवटा मुख्य आधारमा बस्यो भने मलाई लाग्छ त्यो भूमिका एउटा शर्तभित्र, नैतिकताको शर्तभित्र काम गर्न सकिन्छ, धरातलमा उभिएर काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
गलत तरिकाले व्याख्या गर्ने भने गलत र सही त अब भएन होइन, त्यसमा पनि तर्कै त होला खासमा।
तर्क दिँदाखेरि चाहिँ यस्तो पनि तर्क हुनु भएन कि त्यो चाहिँ असम्बन्धित प्रमाण, असम्बन्धित विषयलाई उठान गरेर चाहिँ तर्क गर्नु भएन भन्ने हो मुख्य कुरा।
व्यक्तिगत आरोपहरू पनि खास हुँदैन होला होइन?
राख्नु भएन। एक्ज्याक्टली।
Vyas Media Network.